मुस्ताङको नेपाल चीन सीमा स्थित कोरलानाकामा ठूलो परिमाणमा अवैध विद्युतीय चुरोट भेप बरामद गरिएको छ। लोमान्थाङ गाउँपालिका 1 छोसेर नेन्चुङमा रहेको मुस्ताङ भन्सार कार्यालयले शनिबार दुईवटा मालवाहक कन्टेनरबाट 592 कार्टुन भेप फेला पारेको जनाएको हो। भन्सार कार्यालयका अनुसार चिनिया भन्सारबाट 2 दिन अघि लोड गरिएका ना 6 ख 4743 र ना 5 ख 7921 नम्बरका कन्टेनर शङ्कास्पद अवस्थामा कोरलानाकामा रोकिएका थिए। शनिबार सार्वजनिक बिदाको दिन कर्मचारीहरू निजी पर्व हेर्न गएको मौका पारेर कन्टेनर भन्सार छलेर लोमान्थाङतर्फ लैजान खोजिरहेको अवस्थामा भन्सार र सुरक्षा निकायको टोलीले नियन्त्रणमा लिएको हो। खान तलासीका क्रममा प्रत्येक कार्टुनमा 220वटा भेप रहेको खुलेपछि दुई कन्टेनरमा करिब 1,20,000 भन्दा बढी भेप रहेको अनुमान गरिएको छ। स्थानीय जनप्रतिनिधि र सुरक्षा निकायको रोहबरमा बरामद सामग्रीको मूल्याङ्कन तथा मुचुल्का गर्ने तयारी भइरहेको भन्सार कार्यालयले जनाएको छ। घटनामा संलग्न भएको आरोपमा चालक सन्तोष लामा र फोन्तोज दोर्जेलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय मुस्ताङले जनाएको छ। स्रोतका अनुसार भेप तस्करीमा संलग्न समूहले प्रहरी र सशस्त्र प्रहरीलाई देखाउन नक्कली कागज पत्र समेत तयार पारेको थियो। यसअघि पनि कोरलानाकाबाट ठूलो परिमाणमा भेप बरामद हुँदै आएको छ। चालु आर्थिक वर्षको पुस 9 गते 2 करोड 24 लाख रुपैयाँ बराबरका 16,000 भेप बरामद गरिएको थियो भने गत वर्ष 6 करोड 81 लाख रुपैयाँ मूल्य बराबरका भेप नियन्त्रणमा लिएको थियो।